बोल्न पाइन्छ होइन? बोल्न मात्रै पाइँदैन, नाकामा लगेर अम्लो पनि हाल्न पाइन्छ, पाइन्छ। अब यिनीहरूलाई आज यी टेम्पू ड्राइभरहरू बिहानदेखि बेलुकासम्म टेम्पू कुदाएर कोही खुसी छैन, कोही खुसी छैन। दिनभरि गएर यिनीहरूले बेलुका कोदाको वासा खान पनि पैसा पुग्दैन, पुग्छ ल भन्नुहोस् त। त्यो तिनजना चेलीहरूको कुरो लगेर मैले केपी शर्मा ओलीज्यूलाई, हजुर बुवा यसरी चाहिँ चेलीहरू झुन्डिएर मरे, त्यसको असर छ भनेर मैले भन्दाखेरि उहाँ मोबाइल हेरेर पब्जी खेलेर बस्नुहुन्छ। तपाईँलाई म भन्छु, केपी शर्मा ओलीले आँखा च्यातेर हेरुन्, प्रचण्डले आँखा च्यातेर हेरुन्, शेरबहादुर देउपाले आँखा च्यातेर हेरुन्, सम्पूर्ण कम्युनिस्ट र काङ्ग्रेसहरूले आँखा च्यातेर हेरुन्, नयाँ पार्टीहरूले पनि आँखा च्यातेर हेरुन्, यहाँभन्दा सर्वहारा वर्ग अर्को छ भने मलाई देखाइदिउन्। र आज यहाँको पैसा जति तपाईँहरूले बुझ्नुहोस्, सबै दुबई र सिङ्गापुर लगेर राखेको छ। यो चेतन भाइलाई पनि अलिअलि थाहा छ, ऊ पनि ठुलो कारोबार गर्ने मान्छे हो। यो देशको यो हालत पुर्याउने मान्छे भनेको गगन थापा हो, नम्बर 1। त्यो गोविन्द केसी भन्ने मान्छेलाई बोकेर यो देशको शिक्षा स्वास्थ्य सकेर भएका युवा जति 10+2 भन्दा माथि पढाइ हुँदैन। यहाँ कतिजनाका छोराछोरी बाहिर गएका छन्, ती अब फर्केर आउँदैनन्। आज आफ्नो नाति हेर्न नपाउने, आफ्ना छोराछोरीसँग बस्न नपाउने वातावरण गराउने मान्छे भनेको गगन थापा, गिरिराज मणि पोखरेल कम्पनी हो। धरानमा अरू 3टा मेडिकल कलेज भयो भने के हुन्छ? के हुन्छ? यहाँ 1000 विद्यार्थी सालको एमबिबिएस पढ्न आए पनि ती 1000का बाबुआमा यो ठाउँमा घुम्न आउँछ। यसलाई चाहिँ थुनिहाल न भनेर भन्छ, बाख्राको पाठो लगेर खोरमा थुने जस्तो नि। अनि त्यहाँबाट नाम नलिनु, तँलाई खतरा हुन्छ भन्छन्। म क्यान्सर रोग लागेको मान्छे यसै खतरामा हिँडेको, अर्को खतरा चाहिँ के आउँछ? धेरै भए गोली आउला, अरू के आउने? ती अजम्बरी हुन् र। नाना पाटेकरको क्रान्तिवीर भन्ने फिल्म हेर्नु, त्यसको पनि नि त्यो लास्ट सिन छ, झुन्ड्याउने बेलाको सिन हेर्नु भन्नु। यो नामर्दहरूलाई, यो धरानको नामर्दहरूलाई त्यो हेर्नु भन्नु। धरानमा आएर पनि बोल्नुपर्ने भयो नि दुर्गा प्रसाईले। मेरो हजुरबुवाहरू, बाजेहरू, मेरो परिवारहरूले आएर पहिला किनमेल गर्ने ठाउँ हो धरान भनेको। यहाँबाट मेरो बाजेहरूले सुनहरू किनेर, नुनहरू किनेर लिएर जाने ठाउँ हो धरान भनेको। म पनि यहीँमाथि आठराईको मकैबारीमा जन्मेको काइँलीको छोरो हुँ, आठराईकै पानी खाएको मान्छे हुँ। तपाईँहरूको अभियान मैले सुरु गरेको छु, तपाईँहरूलाई बचाउने अभियान। त्यसमा तपाईँहरू नआत्तिनु होला, तपाईँहरू विष नखानु होला, तपाईँहरू आत्महत्या गर्ने काम नगर्नुहोला, तपाईँहरूलाई बचाउने काम म गर्छु। र त्यो भन्दै म तपाईँहरूलाई सुरु गर्छु। ब्याङ्क तथा वित्तीय संस्था, यो लघुवित्त सहकारीको ज्यादती विरुद्धको यो अभियानका आयोजक कमिटी, साथै यस कार्यक्रमका सभा अध्यक्षज्यू, डान्समा आसीन अन्य सबै सम्पूर्ण मित्रहरू, यो कार्यक्रमलाई सफल तिर्न नसकेर तिनटी चेलीहरूले रुखमा झुन्डिएर आत्महत्या गरेपछि यो खबर मैले सुनेपछि मलाई एकदमै नराम्रो लाग्यो। त्यस पछाडि मैले त्यो खबर थाहा पाइसकेपछि म दुबईमा थिएँ। मैले मेरो मान्छेहरूलाई के भने भने त्यहाँ के छ स्थिति तिमी बुझ भनेर भन्दाखेरि त्यहाँ राजेन्द्र लिङ्गदेन दाईहरू, कृष्ण सिटौलाहरू गएर चाहिँ त्यहाँ कृष्ण सिटौला दाई को पनि क्षेत्र, त्यहाँ पहिलाका गृहमन्त्री, उहाँहरू गएर समवेदना पढेर सुनाउँदै हुनुहुँदो रहेछ। अनि मेरा स्टाफले मलाई भने यो त लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर गरिबीको कारणले मर्या रहेछन्, चिया बगानमा काम गर्दा रहेछन् ती चेलीहरू। एक यो हप्ताको पैसा ल्यायो, यो वित्तीय संस्थालाई बुझायो, अर्को हप्ताको पैसा ल्यायो अर्को सहकारीलाई बुझायो, अर्को हप्ताको पैसा ल्यायो अर्कोलाई बुझायो गर्दा रहेछन्। तिनीहरूले खान नपाएर, लाउन नपाएर, राम्रो स्थिति नभएर गरिबीको कारणले एउटै रुखमा झुन्डिएर मर्या रहेछन् सर भनेर भनेपछि मैले यो कुरो सुन्ने बित्तिकै मलाई यति नराम्रो लाग्यो। मैले के भने भने तुरुन्तै 6 महिनालाई पुग्ने चामल र क्रिया खर्च 25-25 हजार रुपियाँ त्यो घरमा पुर्याइदेऊ भनेर भने मैले। त्यहाँबाट त्यो पुर्याइदिइसके, पुर्याएर उनीहरूलाई मैले त्यतिखेर के आवश्यक थियो भने यो कागज पढेर समवेदनाको आवश्यक थिएन, गरिबहरूलाई चामलको आवश्यक थियो, क्रिया खर्चको आवश्यक थियो, मैले त्यो पुर्याइदिएँ। त्यस पछाडि म फर्केर उताबाट आइसकेपछि मलाई मेरी छोरीले के भनिन् भने, बाबा तपाईँ यो व्यवहार छोडिदिनुहोस्, मान्छे बचाउनुतिर लाग्नुहोस्, नेपालका राजनीतिक पार्टीले राजनीति गर्न जानेनन्, त्यसको असर अब रुखमा देखा पर्न थाल्यो। महिलाहरू रुखमा झुन्डिएर मर्न थाले। विदेशमा एउटा कुरो के छ भने एउटा टिम विदेशमा छ, एउटा टिम यहाँ बसेर झुन्डिएर मर्ने। युवा जति सबै खाडीमा, महिला जति सबै जङ्गलमा र कि त झुन्डिएर मर्ने। आजको नेपालको स्थिति त्यो छ। बाबा हामीलाई बरु केही गर्नु परेन, हामीलाई तपाईँले डाक्टर बनाइदिनु भयो, यति भए हामी चलाएर खान्छौँ, तपाईँ यो नागरिक बचाउने अभियानमा लाग्नुहोस् भन्नु। उनले भनिन् यो मान्छे बचाउनेतिर लाग्नुहोस्, यहाँ कसैले पनि सोचेन बाबा भनेर भनेपछि ल तिमीहरू व्यवहार थाम्छौ भनेर मैले छोराछोरीलाई भनिसकेपछि उनीहरूले हामी थाम्छौँ भनेपछि म यो अभियान लिएर म निस्केको हुँ। म कुनै राजनीतिक अभिष्ट पुरा गर्न, म कसैको पार्टी बिगार्न, म कसैको पार्टीको झोले बन्न म हिँडेको होइन। र म त्यतिखेर नेकपा एमालेको केन्द्रीय सदस्य थिएँ। केन्द्रीय सदस्यमा पनि पावरफुल केन्द्रीय सदस्य थिएँ। जतिखेर केपी शर्मा ओलीलाई चाह्यो त्यतिखेर भेट्थेँ म। त्यो हैसियतले बसेको मान्छे थिएँ। तर मैले त्यो तिनजना चेलीहरूको कुरो लगेर मैले केपी शर्मा ओलीज्यूलाई, हजुर बुवा यसरी चाहिँ चेलीहरू झुन्डिएर मरे, केही गरौँ न, लघुवित्त र सहकारीले सिद्ध्यायो, तपाईँहरू सर्वहारा वर्ग र भुइँ मान्छे भन्नुहुन्छ जहिल्यै, यहाँभन्दा सर्वहारा वर्ग र भुइँ मान्छे त छैनन् नि, खान नपाएर झुन्डिएर मर्न थाल्यो, अब कुन सर्वहारा खोज्नुहुन्छ, कुन कुन भुइँ मान्छे खोज्नुहुन्छ? सीमित सामन्तीका हातमा तपाईँहरूले चाहिँ सम्पूर्ण पैसा पुर्याउनु भयो। 55जना व्यापारी र 10जना नेता आज पार्टनर भएर यो देश लुट्या छन्, त्यसको असर छ भनेर मैले भन्दाखेरि उहाँ मोबाइल हेरेर पब्जी खेलेर बस्नुहुन्छ, जवाबै आउँदैन। मलाई हद भइसकेपछि अनि मैले यो विरुद्धको अभियान छेड्न थालेपछि उहाँले मलाई के गर्नुभयो भने कारवाही गर्नुभयो। कारवाही गर्ने भनेर मैले सुनिसकेपछि तपाईँहरू कम्युनिस्ट नै होइन रहेछ, कम्युनिस्टले यस्तो कुरा गर्दैन, कम्युनिस्ट भनेको कस्तो हुन्छ भने अर्काको सियो पनि नलिनु भनेर भन्छ कम्युनिस्टले, कम्युनिस्टले बाँडेर खानु भन्छ, तपाईँहरू कम्युनिस्ट होइन रहेछ, त्यस कारणले तपाईँको केन्द्रीय सदस्य तपाईँ नै राख्नुहोस् भनेर म कम्युनिस्टहरूको घर छोडेर हिँडेको, नक्कली कम्युनिस्टहरूको घर छोडेर हिँडेको। वास्तवमा यो देशमा कम्युनिस्ट छैनन्। तपाईँहरू चित्त बुझाउनुहोस् या नबुझाउनुहोस्, कतिजनालाई चित्त दुख्ला कतिजनालाई नदुख्ला, तर यो देशमा कम्युनिस्ट छैनन्, यो देशमा नेता छैनन्। वास्तवमा राजनेता थियो भने नि आज आँपका रुखमा, पिपलका रुखमा महिलाहरूले झुन्डिएर मर्नु पर्दैन थियो। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। तपाईँहरूले के बुझ्नुहोस् भने अर्को कुरो, मैले संसद भवन अगाडि त्यो क्यान्डल बलेको होइन नि, संसद भवन अगाडि प्रेम आचार्यले आफ्नो शरीरमा पेट्रोल खनाएर आगो लगाउँदाखेरि यो कोही पनि बोलेनन्। किन मरे ऊ मान्छे भनेर भन्ने कुरामा सबैजनाले मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन? मैले उहाँहरूलाई भने यो क्यान्डल जलेको होइन, मान्छेले आत्मदाह गरेको। ट्युनेसियामा एकजना मान्छेले आत्मदाह गर्दाखेरि त्यहाँको शासन सत्ता ढलेको थियो, तपाईँहरूको पनि ढल्छ। यो सुरुवात हो, कसैको बर्थडेको केक काट्ने बेलाको क्यान्डल जलेको होइन, यो तपाईँहरूले हेक्का राख्नुहोस् भनेर मैले त्यतिखेर भनेको कुरा हो। र उहाँहरू अहिले पनि मजाक गरिराख्नु भएको छ। मैले यहीँ अघि बिहान एउटा फोटो पठाएको छु, यो गोल्छा परिवारको 76 अरबमा करोडमा आजभन्दा चाहिँ 30 वर्ष अगाडि राष्ट्रियकरणको नाममा भिरकुटी कागज बेचियो गोल्छा परिवारलाई, आजसम्म पैसा तिरेको रहन्छ। त्यही भिरकुटी कागज, त्यही हाम्रो सरकारी जमिन राखेर 76 करोड लिएको रहेछ, आज 4 अरब रुपियाँ पुगेको छ। कुनै पनि उपल्लो पटकको तपाईँको चाहिँ व्यापारीहरूले, त्यो 55जना व्यापारीहरूले आजसम्म ब्याज तिरेको छैन। सबै ब्याज क्यापिटलाइज गरेर लगेर आज तपाईँ हामी झुन्डिएर मर्नुपर्ने स्थिति हो। ऊ त्यहाँ छ, त्यसको उदाहरण हिजो अस्तिको दिनको क्लिक मन्डुले निकालेको छ। अनि त्यो गोल्छा परिवारलाई चाहिँ सरकारले के निर्णय गर्यो भन्दाखेरि त्यही जग्गा बेचेर ऋण तिर भनेर भन्यो। भनेपछि आज यहाँ तपाईँ आउनुहोस् दिदी, ए दिदी यी एउटा यहाँभन्दा सुकुम्बासी भइसकिन्, लघुवित्तले खेद्दो रहेछ, यिनले आफ्नो सम्पत्ति बेचेर तिर्छु भन्न पाउने कि नपाउने? ल तपाईँहरू भन्नुहोस् त, हो पाउनु पर्ने हो कि होइन? मेरो लडाइँ त्यहाँ हो। यहीभन्दा सर्वहारा वर्ग तपाईँहरूलाई म भन्छु, केपी शर्मा ओलीले आँखा च्यातेर हेरुन्, प्रचण्डले आँखा च्यातेर हेरुन्, शेरबहादुर देउपाले आँखा च्यातेर हेरुन्, सम्पूर्ण कम्युनिस्ट र काङ्ग्रेसहरूले आँखा च्यातेर हेरुन्, नयाँ पार्टीहरूले पनि आँखा च्यातेर हेरुन्, यहाँभन्दा सर्वहारा वर्ग अर्को छ भने मलाई देखाइदिउन्, म हेर्न तयार छु। भनेपछि सबैभन्दा गाह्रो साह्रो ढुङ्गो अरे, ढुङ्गोभन्दा साह्रो नहुनु भनेर भन्छन्। अब यी दिदीको केही छैन, यिनले आएर अहिले के भन्नु हुँदैछ दिदीले भन्दाखेरि मलाई त सुकुम्बासी बनायो भनेर भन्दै हुनुहुन्छ। राज्य छैन यहाँ।
राज्य भएको ठाउँमा यस्तो हुन्छ। र म मानव अधिकारवादी ती पहेँला लुगा लगाएर कागजको टोपी बोक लगाएर चाहिँ माइतीघर मण्डलामा बस्ने मानव अधिकारवादी साथीहरूलाई र महिला अधिकार कर्मी महिलाहरूलाई के भन्न चाहन्छु भने उहाँको अनुहार हेर्नुहोस् एकपल्ट भनेर भन्छु। उहाँको विषयमा आवाज उठाउनुहोस्। यो मुद्दा वास्तवमा हेगमा लानुपर्ने मुद्दा हो, इन्टरनेसनल अदालत हेगमा लानुपर्ने मुद्दा हो। र यिनीहरूले एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि, यिनीहरू भूमि आयोग गठन गर्ने अनि जग्गा बाँड्ने सुकुम्बासी भयो भनेर, अनि यताबाट लघुवित्त र ब्याङ्क लाउने, सबै भूमि जति चाहिँ फेरि यिनीहरूकै सामन्तीकै कब्जामा ल्याउने। यो मुसा र बिरालोको खेल कहिले चल्छ? त्यस कारणले गर्दाखेरि हामीलाई गरी खान देऊ, हामी गरी खान्छौँ, हामी रोजगार सिर्जना गर्छौँ, हामी ट्याक्स बुझाउँछौँ, हामी तिमीहरू दलितहरूलाई पाल्छौँ, तर हामीलाई गरी खान देऊ पो भनेर भनेको त, हामी मर्छौँ भनेर भने होइन नि। र आज यहाँको पैसा जति तपाईँहरूले बुझ्नुहोस्, सबै दुबई र सिङ्गापुर लगेर राखेको छ। यो चेतन भाइलाई पनि अलिअलि थाहा छ, ऊ पनि ठुलो कारोबार गर्ने मान्छे हो, ऊ पनि त्यस्तै पीडामा पिल्सेको मान्छे हो हामी जस्तै। उसलाई पनि 150-200 करोड रुपियाँ ऋण छ, तर ऊ लुकेर बसेको छ, देखिन्छ भोलि ब्याङ्कले समाउँछ भनेर। मैले के भनिरहेको छु, पट्टु खुस्केर गइसक्यो, हातले लात छोपेर छामिनेवाला छैन भाइ। अब सबैका दिपालो आउँदैछ, उहाँ हुने कि लड्ने? अब उहाँ हुने हो कि लड्ने हो तपाईँहरू भन्नुहोस्। र मैले यो आवाज उठाइराख्दाखेरि मलाई के भन्ने थाहा छ, अस्ति राजेन्द्र लिङ्गदेनले ब्याङ्क ठगकोमा म किन जान्छु भनेर भन्नुभयो। हिजो मैले सुन्दै थिएँ, उहाँ पनि त्यो लघुवित्त र ब्याङ्कको चाहिँ ब्याज घटाउनुपर्छ अरे, माधव कुमार नेपाल पनि पो भन्दै थिए। हेर्नुहोस् है, भन्दा भन्दै गगन थापाले पनि भन्न थाले। हेर्नुहोस्, यो देशमा सबैभन्दा ठुलो, यो देशको यो हालत पुर्याउने मान्छे भनेको गगन थापा हो, नम्बर 1। त्यो गोविन्द केसी भन्ने मान्छेलाई बोकेर यो देशको शिक्षा स्वास्थ्य सकेर भएका युवा जति 10+2 भन्दा माथि पढाइ हुँदैन। यहाँ कतिजनाका छोराछोरी बाहिर गएका छन्, ती अब फर्केर आउँदैनन्। आज आफ्नो नाति हेर्न नपाउने, आफ्ना छोराछोरीसँग बस्न नपाउने वातावरण गराउने मान्छे भनेको गगन थापा, गिरिराज मणि पोखरेल कम्पनी हो। र गगन थापालाई तपाईँहरूले राम्रो मान्छे भनेर भन्नुभयो भने यो देशको आज हालत बनाउने, यो रुखमा मान्छे झुनिने स्थितिमा पुर्याउने मान्छे भनेका यिनै अपराधीहरू हुन्। यिनीहरू गतिला मान्छे होइनन्। मैले पटक पटक भने, यो धरानमा अरू 3टा मेडिकल कलेज भयो भने के हुन्छ? के हुन्छ? यहाँ 1000 विद्यार्थी सालको एमबिबिएस पढ्न आयो भने ती 1000का बाबुआमा यो ठाउँमा घुम्न आउँछन्। म अलिक क्यान्सर, मेरो घाँटीमा क्यान्सर छ, घाँटी सुक्छ, त्यही भएर पानी खाइराख्नुपर्छ है। यति हुँदा पनि म तपाईँहरूको लागि लडेको मान्छे हो। त 1000 परिवार यहाँ बाबुआमा घुम्न आउँछन्, ती 1000 परिवारले यो धरानमा चिया खान्छन्, मेडिकल टुरिज्म बन्छ, संसारका मान्छे उपचार गर्न आउँछन्। यो धरान ग्रोथ हुन्छ कि हुँदैन? भएका विद्यार्थी पढाउन नदिने, भएका तपाईँको चाहिँ मेडिकल कलेज बन्द गर्ने, भएका नर्सिङ कलेज, आज यो देशमा नर्स पढ्न पाइँदैन, 137वटा नर्सिङ कलेज बन्द गरे। अनि गोविन्द केसी ठुलो भनेर हिँडे, अहिले आफै छक्क परिरहेछन्। त्यसको असर आज आएको, यो त भर्खर सुरुवात मात्रै हो। यो त असारदेखि उता नि कोभिडको बेलामा के लास टिपेको थियो, त्योभन्दा ठुल्ठुला बढी लास टिप्नुपर्छ। दिनमा 150 मऱ्यो भने नि दिनमा 500 मरेको, फलानु ठाउँमा पनि मरेको, फलानु ठाउँमा पनि मरेको, फलानु ठाउँमा पनि मरेको भन्ने सुन्नुपर्छ। त्यसले गर्दाखेरि मैले यो अभियान त्यत्तिकै सुरु गरेको होइन। जुन दिन मैले फागुन 1 गते पानसमा दियो बालेर मैले चाहिँ मेचीको पुलबाट सुरु गरेपछि अहिले मान्छे कमसेकम पनि दिनमा 15जना मान्छे झुन्डिनेबाट रोकिएको छ। उहाँ पनि बाँच्नु भएको रहेछ, त्यही दुर्गा प्रसाईको अभियान हेरेर बाँच्नु भएको होइन तपाईँ? र म त्यस पछाडि मलाई के भन्छन्, केपी ओली एउटा आतङ्ककारी राष्ट्रविरोधी मान्छे, राष्ट्रको के अरे त्यसको नाम अराष्ट्रिय तत्त्व, भारतलाई देश अराजक तत्त्व भनेर। अनि मैले उहाँलाई के भनेँ भने काली गण्डकी बेचेको रहेछ उहाँहरूले, टनकपुर बेचेको रहेछ उहाँहरूले, पर कोशी खोलो पनि बेचेको रहेछ उहाँहरूले। मैले पुइनिसु पनि नटेकेको मान्छे, कुरो बुझ्नु होइन, यसलाई चाहिँ थुनिहाल न भनेर भन्छ, बाख्राको पाठो लगेर खोरमा थुने जस्तो नि। क्या मिठा कुरा। हिजो त्यो ठाउँमा पुर्याउनु त हामीले पुर्याएको हो नि त साथीहरूलाई। तर साथीहरूले एउटा कुरो नबिर्सिउन्, उखान टुक्का हामीलाई पनि आउँछ। आज देश जाकट राखेर मैले भन्दै थिएँ, पोखरा विमानस्थल बेकारमा बनायो त्यत्रो विमानस्थल। म तपाईँहरूलाई भन्छु, अन्य अनावश्यक विमानस्थल बनाएका छन् यहाँ। हावाई हेर्नुहोस् त, 3 महिनामा एकचोटि जाँदो रहेछ योगेश भट्टराईलाई बोकेर एयरपोर्ट हेर्नुहोस्, उल्फादन फुपूको श्राद्ध भन्थे। देश जाकट राखेर है, देश जाकट राखेर। हिजो राजाका पालामा तपाईँको 23 अर्ब रुपियाँ ऋण थियो देशलाई, तर 60वटा उद्योग धन्दा थिए। त्यो मध्येको त्यो एउटा चाहिँ नि यो भिरकुटी कागज, यस्ता कागज बेचेर त्यही मारवाडीहरूलाई दिएको रहेछ गोल्छा दुगरलाई। म दुबई भएको बेलामा शेखर गोल्छाको नामबाट 85 करोड रुपियाँ पैसा दुबई गएको छ। दुबई हरेक मारवाडीका घरमा बोरामा क्यास पैसा चाहिँ नि पोको पारेर राखेका छन्। सिएनआईका अध्यक्षहरू यो सबैभन्दा बढी भ्रष्ट र बढी हुन्डीको कारोबार गर्छन्, यिनीहरूका घरमा पैसा छ। तपाईँहरूले घरमा छिरेर त्यो पैसा ल्याउनुपर्छ। पैसा त छ नि, त्यही भएर 500को नोट र 1000को नोट नि तुरुन्त तुरुन्त चित्तले सरकारले नोटबन्दी गरोस्। शेरबहादुर देउवाको घरमा छ अरे 200 बोरा जति, प्रचण्डको घरमा त्यति नै, केपी शर्मा ओलीका घरमा त्यति नै, विष्णु पौडेलका घरमा त्यति नै, हरेक नेताका घरमा त्यति नै। वर्तमान पुन अनन्तका पार्टनर हुन् मिन प्रकाश गुरुङ भने। तपाईँहरूलाई मैले प्रश्न भनिदिनु पर्दा त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने नि, सर्वहारा वर्ग भनेर चाहिँ नि यस्ता मान्छेमाथि तपाईँको चाहिँ नि खेलवाड गर्ने, अनि त्यहाँबाट नाम नलिनु तँलाई खतरा हुन्छ भन्छन्। म क्यान्सर रोग लागेको मान्छे यसै खतरामा हिँडेको, अर्को खतरा चाहिँ के आउँछ? धेरै भए गोली आउला, अरू के आउने? ती अजम्बरी हुन् र? हँ? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, तपाईँहरू उहाँ बन्ने कि उहाँ बन्ने हो कि राम्रोसँगले घरमा बस्ने हो? घरमा बस्ने हो भने नि तपाईँहरू आज धरानवासी नि किन सुतेर बसेको छ? नाना पाटेकरको क्रान्तिवीर भन्ने फिल्म हेर्नु, त्यसको पनि नि त्यो लास्ट सिन छ, झुन्ड्याउने बेलाको सिन हेर्नु भन्नु यो नामर्दहरूलाई, यो धरानको नामर्दहरूलाई त्यो हेर्नु भन्नु। यिनीहरूको आएर घर लुटेका बेलामा यिनीहरूका श्रीमतीहरू, हिजो मैले भनेको थिएँ केपीहरूलाई, के भनेको थिएँ भन्दाखेरि हिजो पहाडमा कपाली तमासु गरेर चाहिँ नि पैसा लाउने, सेतो घोडा चढेर हिँड्ने सामन्ती साहु महाजन, झिँगटी घरमा बस्ने साहु महाजनहरू आज ब्याङ्कको नाममा सहरमा लघुवित्त र सहकारीको नाउँमा गाउँमा छिरेको छ। तिनीहरूले त्यतिखेर आतङ्क मचाएको थियो, आज ब्याङ्कले आतङ्क मचाएको छ। तपाईँलाई म एउटा कुरा भन्छु, वाणिज्य ब्याङ्कको सिओको, नेपाल ब्याङ्कको सिओको तलब 2 लाख रुपियाँ छ महिनाको, र प्राइभेट ब्याङ्कको महिनाको 60 लाख रुपियाँ तलब छ। सालको 6 करोड 7 करोड रुपियाँ तलब खान्छन्। अनि त्यस्तो मान्छेको यस्ता मान्छेबाट चाहिँ लुसेर घर लगिदिएको छ। के गरेको यो राज्य छैन? अनि यो विषयमा कुरा उठाउँदाखेरि केपी ओली पक्रेर लगेर थुनिहालेन भन्छन्। हाम्रो उहाँ समूहलाई त लगेर थुनी पो हाले फेरि। अहिले फेरि अर्को प्रधानमन्त्री महाशयले नि सर्वहारा वर्गको कुरा गर्ने, बोल्न पाइन्छ गणतन्त्रमा भनेको बोल्न पाइन्छ नि त, होइन? बोल्न पाइन्छ होइन? बोल्न मात्रै पाइँदैन, नाकामा लगेर अम्लो पनि हाल्न पाइन्छ, पाइन्छ। अब यिनीहरूलाई बोल्न मात्रै होइन, यही तरिका हो भने श्रीलङ्काको यिनीहरूले देखेको छैन। अब तपाईँको एउटा कुरो याद गर्नुहोस्, असार यिनीहरूले पनि सेफ ल्यान्डिङ खोजिरहेको छ। असारदेखि यिनीहरू भाग्न थाल्छन्, किनभने यिनीहरूले पैसा जति सबै विदेश लगेको छ। जम्मा 45देखि 50 खर्बको टर्नओभर छ नेपालमा, त्यो मध्ये 32 खर्ब रुपियाँ आज बजारमा छैन। सबै 55जना व्यापारी र 10जना नेताको कन्ट्रोलमा छ त्यो पैसा, घर घरमा छ। त्यसले गर्दाखेरि आज यो हाहाकार आएको। आज यी टेम्पू ड्राइभरहरू बिहानदेखि बेलुकासम्म टेम्पू कुदाएर कोही खुसी छैन, कोही खुसी छैन। दिनभरि गएर यिनीहरूले बेलुका कोदाको वासा खान पनि पैसा पुग्दैन। पुग्छ लु भन्नुहोस् त? हँ? यिनीहरूको किस्ता तिर्न पुगेन, यिनीहरू पनि नि त्यही व्यापारीका गुलाम रहेछन्। म पनि यसो हेर्छु, म पनि हस्पिटलको मालिक भएँ, मेडिकल कलेजको मालिक भयो भनेको त यताको बेचो त्यसैलाई बुझायो, उताको बेचो त्यसैलाई बुझायो, उताको गरो त्यसैलाई बुझायो, मरेको लासको बुझायो त्यसैलाई बुझायो, यिनीहरूका गोठाला पो रहेछौँ हामी त। अनि हिजो मलाई गजब कुरा लाग्यो क्या, ताजुब कुरा लाग्यो चेतन भाइ। के ताजुब लाग्यो भने नि, त्यो लीलामणि पौडेल भन्ने छ नि, पहिलाको मुख्य सचिव, यहाँ आउन म तिमीलाई सुनाउँछु कुरा। नेपालमा 2 करोड बचतकर्ताको जोखिम छ भनेर भन्छ। अनि मैले उहाँलाई के भन्छु भने नि, लीलामणि पोखरेल, युवराज खतिवडा, यो देशको सुरुवाती काम गरेको युवराज खतिवडा भन्ने मान्छेले, अर्थविद, पिएचडी, युवराज खतिवडाको पालादेखि बिग्रेको नि। युवराज खतिवडाले के भने एक दिन भन्दा मेरो त 1 करोड रुपियाँ छ, महिनाको 1 लाख ब्याज आइहाल्छ भन्छ। त्यस्तो अवस्थामा अर्थमन्त्री भएपछि के हुन्छ हालत त्यसको, ल भन्नुहोस् त। अनि हिजो त्यो लीलामणि पौडेलले कुरो गरेको सुनेपछि म छक्क परेँ। 2 करोड बचतकर्ता अरे, 2 करोड बचतकर्ताको कहाँ छ? मेरै छ 11वटा खाता, उहाँ बिसन भाइको 40वटा खाता रहेछ। अर्को कुरा के छ भन्दाखेरि अनिल केसरी शाह भन्ने छन् एकजना सिओ, एकदम विज्ञ। ऊ के भन्छन् भने नि 2 करोड पपुलेसन छ यो देशमा, 3 करोड थियो, 1 करोड युवा र केटाकेटी 10+2 भन्दा माथि त बाहिर गइगए। 2 करोड यी बुढाबुढी छन्, तपाईँहरूको कतिको खाता छ कति छैन मलाई थाहा छैन। 4 करोड खाता छ भन्छन्। 2 करोड पपुलेसन भएको ठाउँमा 4 करोड खाता हुन्छ? ल भन्नुहोस् त। उही हातमा दुईवटा तिनवटा मोबाइल बोके जस्तै त हो नि। कसैले 11वटा बोकेको खोलेको छ खाता, कसैले 40वटा खोलेको छ। उही हाम्रो चेतन भाइको झन्डै झन्डै 50वटा खाता छ, होइन? बिसन भाइको त्यस्तै छ। अनि यिनीहरू विशेषज्ञ अरे, विश्लेषण गर्ने अरे। म उहाँलाई के भन्छु भने नि, भैँसी महँगो भयो भने दुध पनि महँगो हुन्छ, त्यसले गर्दाखेरि भैँसी सस्तो किनौँ, दुध पनि सस्तो हुन्छ। कृषिको कुरा गरौँ भनेदेखि कृषिको जतिखेर समय कृषिको खेती सकिएपछि धान काट्ने बेलामा मल आउँछ, धान काट्ने बेलामा मल आउँछ यहाँ। अनि कृषि मन्त्री राखेको छ, हेर्नुहोस्, अर्थमन्त्री राखेको छ, मान्छे रुखमा झन्डेर मर्न थालिसके। ए बाबा, मैले के भने 20 लाखदेखि मुनि।